ल हेर्नुहोस् त सबैजनाले, यो 13 नम्बरको क्वेसन हेर्नुहोस् त सबैजनाले, एकैछिन पहिला बुझौँ त के भनेछ अनि हामी गर्छौँ। 13 नम्बरको क्वेसनमा के भनेछ भने एउटा ल्यापटपलाई 18% छुट पछि, हेरौँ है, 18% छुट दियो, त्यसपछि 13% भ्याट जोडेर बेचियो। सुनौँ है, यहाँ के भनेको छ, एउटा ल्यापटप छ हो, त्यो ल्यापटपलाई के गर्यो त 18% छुट दियो। 18% छुट भनेको के त? डिस्काउन्ट पर्सेन्ट। 18% छुट दियो, त्यसपछि के गर्यो त 13% भ्याट जोड्यो हो। 13% भ्याट जोड्नु भनेको के हो त? यो भ्याट पर्सेन्ट हो। 13% भ्याट जोड्नु भनेको यो के हो त? भ्याट प्रतिशत हो। जोडेर के गर्यो? बेचियो। भ्याट जोडेर के गर्यो? बेचियो रे। कतिमा बेचियो थाहा छैन। त्यसपछि के भन्यो, यदि भ्याट रकम रु यति भए, यो के भयो त? भ्याट रकम भनेको हामीले के पढाएको थियो? VAT amount. VAT amount यति भए सो ल्यापटपको के त भ्याट सहितको बिक्री मूल्य पत्ता लगाउनुहोस्। भ्याट सहितको बिक्री मूल्य भनेको के त? एसपी विथ के त भ्याट इक्वल टु what भनेको छ। अब यहाँ सुनौँ त, ल यहाँ सुनौँ है, एसपी विथ भ्याट निकाल्नु भनेको, सुनौँ है, एसपी विथ भ्याट निकाल्नु भनेको एसपीमा भ्याट जोड्नु होइन। हामीसँग भ्याट छ तर हामीसँग एसपी छ त? भनौँ त, हामीसँग एसपी छ?
छैन।
छैन। त हेरौँ त, पहिला हामी एसपी निकाल्नु पर्छ त। भनौँ त एसपी कसरी निस्किन्छ त? यहाँबाट आइडिया छ कोहीसँग एसपी कसरी निस्किन्छ?
भ्याट अमाउन्टको फर्मुलाबाट सर।
हो, भेरी गुड है, गुड। यति भनेपछि त म्याथ त मजाले गर्न सकिन्छ है। ल हेरौँ, पहिला हेरौँ त हामीलाई दिएको छ के के, त्यो कुराहरू लेखौँ। सोल्युसन यहाँ हेरौँ त, हामीलाई के छ? छुट प्रतिशत दिएको छ। छुट के त प्रतिशत दिएको छ भनेको के त? डिस्काउन्ट पर्सेन्ट कति दिएको छ त? 18%। त्यसपछि अझै के दिएछ त? भ्याट। भ्याट के त प्रतिशत भनेको के त? भ्याट पर्सेन्ट दिएको छ। कति दिएको छ? 13%। त्यसपछि अझै के दिएको छ त? हेरौँ त भ्याट रकम, हेरौँ है, भ्याट रकम भनेको के त? भ्याट अमाउन्ट दिएको छ। कति दिएको छ त? 6396। र हामीलाई के निकाल्नु भनेको छ त? भ्याट के त सहितको, भ्याट सहितको के त बिक्री मूल्य, भ्याट सहितको बिक्री मूल्य SP with VAT equal to के भनेको छ त? वाट भनेको छ। अब हेरौँ त, एसपी विथ भ्याट निकाल्नको, एसपी विथ भ्याट निकाल्नु भनेको एसपीमा भ्याट जोड्नु हो। एसपी विथ भ्याट निकाल्नु भनेको एसपीमा भ्याट जोड्नु हो। भ्याट त छ, एसपी छ त हामीसँग? छैन। त हेरौँ, जतिखेर क्वेसनमा जहाँ पनि जहिले पनि यदि प्रोफिट अमाउन्ट दिएको छ, लस अमाउन्ट दिएको छ, भ्याट अमाउन्ट दिएको छ अथवा डिस्काउन्ट अमाउन्ट दिएको छ र केही निकाल्नु भनेको छ भने जे सुकै निकाल्न भनोस्, जे दिएको छ त्यसकै फर्मुलालाई के गर्नुपर्छ हामीले पहिला डिराइभ गर्नुपर्छ। भनेपछि हेरौँ त, अब हामी यहाँ के गर्छौँ त? एसपी विथ भ्याट निकाल्नको लागि हामीलाई भ्याट अमाउन्ट दिएको छ भने हामी के को फर्मुला लाउँछौँ त? भ्याट रकम। भ्याट रकम भनेको के त? VAT amount. VAT अमाउन्टको फर्मुला के हो त? हेरौँ त, भ्याट अमाउन्टको फर्मुला के हो? VAT percent. हेरौँ, भ्याट अमाउन्टको कुन फर्मुला लाउने त? पर्सेन्टमा दिएको छ त पर्सेन्टवाला, भ्याट पर्सेन्ट अफ के त? एसपी। अब हेरौँ त, यो एसपी निकाल्नु छ भने यसलाई इक्वेसन बनाउनु पर्यो कि परेन? भनौँ त, यो भ्याट अमाउन्ट दिएको छ त, ओर भ्याट अमाउन्ट कति दिएको छ त? रु 6396 equal to VAT percent कति छ त? 13।
प्रतिशत इन्टु के त? एसपी। हेरौँ त, यो इक्वेसन भयो। इक्वेसन भयो भने यसलाई सल्भ गरौँ। रु कति? 6396 इक्वल टु के त? 13 बाई 100 इन्टु के त? एसपी। अब हेरौँ त, यो डिभाइडमा छ त यता मल्टिप्लाईमा आयो त रु कति भयो? 639600 is equal to के त? 13 एसपी। त ओर हेरौँ त, एसपी is equal to के भयो? 639600 बाई कति त? 13। भनेपछि हेरौँ त, ल यहाँ हेरौँ त, देयरफोर एसपी इक्वल टु कति आयो? ल भन्नुहोस् त तपाईँहरू, डिभाइड गरेपछि एसपी इक्वल टु कति आयो?
49200।
कति हो?
49200।
49200। अब हेरौँ त, एसपी आयो भने हामीलाई त एसपी निकाल्नु भनेको छैन, जे निकाल्नु भनेको छ त्यो निकाल्नको लागि फेरि गर्ने। अब के गर्ने त? भ्याट के त सहितको, भ्याट सहितको के त बिक्री मूल्य, भ्याट सहितको बिक्री मूल्य भनेको के त? SP with VAT equal to के हुन्छ फर्मुलामा भनौँ त? एसपी प्लस के त? भ्याट अमाउन्ट। भनेपछि हेरौँ त, एसपी हाम्रो कति आयो त? 49200 प्लस कति त? भ्याट अमाउन्ट कति छ त? रु कति छ हेरौँ त, भ्याट अमाउन्ट हामीलाई कति दिएको छ त? 6396 है, 6396। ल जोडौँ त, कति आयो जोड्दा भनौँ अत के त?
55596।
5
5
5
596।
55596। त के त हामीलाई के भनेको छ? भए सो ल्यापटपको भ्याट सहितको त के लेख्ने? उक्त के त ल्यापटप, हेरौँ त के छ, ल्यापटपको, उक्त ल्यापटपको के त भ्याट सहितको, हेरौँ त भ्याट सहितको कुन मूल्य त? बिक्री मूल्य भनेको के त? एसपी कति हुन्छ त भनौँ त? भ्याट सहितको बिक्री मूल्य भनेको एसपी कति, सरी है, भ्याट सहितको बिक्री मूल्य रु कति त? 55596 रहेछ भनेर लेख्नुहोस्। ल यसलाई कम्प्लिट गरिहाल्नुहोस् त छिटो। के बुझ्या छैन, कसैले बुझ्या छैन भने बोलौँ है। ल के छ के छ भनौँ, अलि छिटो भनौँ, भइसकेको छ भने बोलौँ, अर्कोमा जान्छौँ हामी।
भइसकेको छ सर।
भइसकेको छ? ल भइसकेको छ भने एउटा अझै गरौँ न। ल हेरौँ त, 13 नम्बरको भयो, 14 नम्बरको उस्तै प्रश्नमा राखिदिएको छु त्यो पिडिएफमा, तपाईँहरूले त्यहाँबाट 14 नम्बरको सल्भ गर्नु होला है। ल त्यसपछि के त 15 नम्बर। ल हेरौँ 15 नम्बरको पनि म अब यो 15 नम्बरको तपाईँहरूले गरेर देखाउनु पर्यो है मलाई। हेरौँ त, म बुझाइदिइरहेको छु के भनेछ। कुनै सामानलाई 14% छुटपछि 13% मूल्य अभिवृद्धि कर भनेको के हो त? भ्याट पर्सेन्ट। हेरौँ, कुनै सामानलाई 14% छुटपछि भनेपछि 14% छुट दिनु भनेको डिस्काउन्ट प्रतिशत 14% भयो। छुट दिन्छ, भ्याट जोडिन्छ। भ्याट कति जोड्यो त? 13% भ्याट जोडेर जम्मा रु यतिमा बेचियो रे। ल एकजनाले भनौँ त, कुनै सामानमा पहिला मार्केट प्राइस हुन्छ, मार्केट प्राइसमा छुट दियो, त्यसपछि 13% भ्याट जोडियो र यतिमा बेचियो भनेपछि यो बेचेको जुन यतिमा छ नि यो के हो भनौँ त? के हो यो भनौँ त?
भ्याट सहितको विक्रय मूल्य।
हो, भेरी गुड है। यो के हो त हेरौँ, छुट दियो, भ्याट जोडियो र यतिमा बेचियो। भ्याट जोडेर यतिमा बेच्यो भनेपछि त बेच्ने दाममा भ्याट जोडेको छ, बेच्ने दाममा भ्याट जोडेको छ भने यो के भइहाल्छ त? एसपी विथ के भइहाल्छ त? भ्याट भइहाल्छ। भने सो सामानको के त? अङ्कित मूल्य, छुट रकम र भ्याट रकम पत्ता लगाउनुहोस्। भनेपछि अङ्कित मूल्य भनेको के त? एमपी, छुट रकम भनेको डिस्काउन्ट अमाउन्ट, भ्याट रकम भनेको के त? हेरौँ त, भ्याट रकम भनेको के त? भ्याट अमाउन्ट। तीनवटा कुरा निकाल्नु पर्ने छ। ल एकजनाले भनौँ त, सञ्जना तपाईँ नै बोल्नुहुन्छ, तपाईँ नै बोल्नुहोस् त। हेलो हेलो, बोल्नु मिल्छ कि के छ? मिल्दैन?
हो पहिला सायद।
सञ्जना ल ओ निकेश सरजी बोल्नुहोस् त, तपाईँ बोल्नु मिल्छ कि?
हजुर हजुर सर।
ल भन्नुहोस् त, यहाँ एमपी निकाल्नु पर्ने छ, डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्ने छ, भ्याट अमाउन्ट निकाल्नु पर्ने छ भने हामी कसरी निकाल्न सक्छौँ त?
पहिला एमपीलाई यक्स मानिदिने, अनि त्यसपछि एसपी विथ भ्याट निकालिदिने हो।
एमपीलाई भ्याट, एमपीलाई यक्स मानेपछि एसपी विथ भ्याट दिएकै छ अनि किन निकाल्ने SP with VAT?
A SP with VAT दिएकै रहेछ। अनि त्यसपछि हामीले निकाल्नु पर्ने भनेको डिस्काउन्ट एमाउन्ट हो।
सर भ्याट दिएको छ अनि एसपी निकाल्ने सर।
डिस्काउन्ट एमाउन्ट निकालेर अनि selling price with VAT गरिदिने, एमपी माइनस डिस्काउन्ट एमाउन्ट, अनि निस्किहाल्छ।
हो र? ल अहिले हेरौँ है, अहिले हामी हेर्नुपर्छ। ल सञ्जनाले भन्नुहोस् त।
सर एसपी विथ भ्याट दिएको छ अनि एसपी निकाल्ने सर, भ्याट अमाउन्ट।
हो, भेरी गुड है। एसपी विथ भ्याट दिएको छ भने पहिला एसपी निस्किहाल्छ, हो कि होइन? किनकि एसपी विथ भ्याटमा एसपी जोडेको हुन्छ, त एसपी विथ भ्याट दिएको छ भने एसपी निस्किहाल्छ। एसपी निस्किहाल्छ भने हामी के त, एसपी विथ भ्याट छ, एसपी निस्किहाल्यो भने भ्याट अमाउन्ट पनि निस्किहाल्छ। भ्याट अमाउन्टको फर्मुला के हो? SP with VAT minus SP. अब हेरौँ त, भ्याट अमाउन्ट पनि निस्किसकेछ, तलबाट आएर लगाउन। अब हेरौँ त, भ्याट अमाउन्ट पनि हाम्रो के छ त? आइसकेको छ, एसपी पनि आइसकेको छ। अब हेरौँ त, डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि हामीसँग एमपी हुनु पर्यो, त एमपी पनि निकाल्नु भनेको छ। त एमपी निकाल्नु भनेको छ भने एमपी को लागि हामी के गर्छौँ त? एमपी को लागि हेरौँ त, एसपी छ, हो एसपी छ, डिस्काउन्ट पर्सेन्ट पनि छ, त एमपी को फर्मुला लगाइदिन्छौँ एमपी निकाल्नको लागि। एमपी आयो भने डिस्काउन्ट अमाउन्ट पनि आउँछ। ल हेरौँ यसको प्रोसेस हेरौँ। ल यो आज लास्टै क्वेसन छ, गरौँ न, 15 नम्बरसम्म यो भइहाल्छ नि। सोल्युसन हेरौँ त यहाँ। अब हेरौँ, यसमा पहिला दिएको कुराहरू मजाले लेखिदिउँ। दिएको कुरा के छ त हेरौँ त, छुट प्रतिशत, छुट प्रतिशत भनेको के त? डिस्काउन्ट पर्सेन्ट कति दिएको छ त? 14%। त्यसपछि के छ त? भ्याट प्रतिशत, भ्याट प्रतिशत भनेको के त? भ्याट पर्सेन्ट कति दिएको छ? 13%। त्यसपछि हेरौँ त, भ्याट जोडेर यतिमा बेच्यो, भ्याट जोडेर बेच्यो भने भ्याट के त? सहितको, भ्याट सहितको कुन मूल्य त? बिक्री मूल्य। भ्याट सहितको बिक्री मूल्य भनेको के त? SP with VAT equal to के त? रु कति त? 43721। हेरौँ त, एसपी विथ भ्याट हामीलाई 43721 दिएको छ। भनेपछि हेरौँ, अब हामीलाई यहाँ निकाल्न धेरै कुरा भनेको छ, अब त्यति लेखेर टाइम पास किन गर्ने, अब जे जे निकाल्नु पर्ने छ सर निकालिदिउँ, लास्टमा हामी लेखिदिन्छौँ। हामीलाई यति कुरा दिएको छ, यहाँ सुनौँ है, यो एमपीलाई लेट गरेर नहुने होइन, एमपीलाई लेट गरेर पनि बनाउन सकिन्छ। त एमपीलाई यक्स लेट गर्यो भने एसपी यक्समा आउँछ, एसपी यक्समा आयो भने हामीले एसपी को फर्मुला लाउनु पर्छ, एसपी विथ भ्याट वाला रिलेसन वाला। त्यसपछि त्यसलाई सल्भ गर्यो भने यक्सको भ्यालु आउँछ, अनि यक्सको भ्यालु आइसकेपछि पनि सल्भ गर्न सकिन्छ। त्यसरी नसकिने होइन, त्यसरी पनि सकिन्छ। तर हामी के गरौँ, सर्टकटमा जाउँ। हेरौँ, हामीलाई एसपी विथ भ्याट दिएको छ भने हामी के निकाल्न सक्छौँ त? एसपी विथ भ्याटमा के लुकेको छ त? भनौँ त सम्झना, एसपी विथ भ्याटमा एसपी लुकेको छ हो। त एसपी लुकेको छ भने हामी के गरौँ त? अब पहिला एसपी विथ भ्याट दिएको छ भने हामी एसपी निकालिदिउँ। भनेपछि के त? बिक्री के त? मूल्य। एसपी को फर्मुला के भइहाल्छ भनौँ त? एसपी के त विथ भ्याट माइनस के त भ्याट अमाउन्ट हुन्छ कि हुँदैन? के छ भनौँ है, एसपी को फर्मुला एसपी विथ भ्याट दिएको छ भने त्यो अवस्थामा एसपी को फर्मुला के भइहाल्छ? एसपी विथ भ्याट माइनस के त भ्याट अमाउन्ट भइहाल्छ। भनेपछि हेरौँ त यहाँ हामी के गर्न सक्छौँ त? एसपी निकाल्नु छ त के के दिएको छ लेखौँ। एसपी विथ भ्याट कति छ? रु 43721, रु कति छ त? 43721 हो। माइनस हेरौँ त भ्याट अमाउन्ट दिएको छैन, के दिएको छ त? भ्याट पर्सेन्ट दिएको छ। त भ्याट अमाउन्टको फर्मुला के भइहाल्छ? भ्याट पर्सेन्ट अफ के त? एसपी। ल एकजनाले भनौँ त यो इक्वेसन बन्छ कि बन्दैन? भनौँ, यो इक्वेसन बन्छ कि त्यतिकै सल्भ हुन्छ? हेरौँ है, ल यहाँ सुनौँ, यो इक्वेसन बन्छ। किन बन्छ भने भ्याट पर्सेन्ट दिएको छ तर एसपी दिएकै छैन। दिएकै छैन भने यो कसरी सल्भ गरेर एसपी निस्किन्छ त? त्यसैले यसलाई यो यताको दिएको छैन भने यताको पनि लेखेर इक्वेसन बनाइदिने। ओर के भयो? एसपी इक्वल टु ओर हेरौँ त एसपी इक्वल टु रु कति भयो? 43721 माइनस भ्याट पर्सेन्ट 13% छ त 13/100 भयो इन्टु के त एसपी भयो। अब हेरौँ त यसलाई सल्भ गर्नको लागि SP equal to रु 4372100 माइनस 13 एसपी बाई के भइहाल्छ त 100। यो डिभाइडमा छ त यता मल्टिप्लाईमा आउँछ त के भयो? 100 एसपी इक्वल टु के त 4372100 माइनस के त 13 एसपी। भनेपछि हेरौँ त यता माइनस छ भने यसलाई यतापट्टि ल्यायो भने यो के भइहाल्छ? प्लस। त 113 एसपी इक्वल टु रु कति भयो त? 43 के भएको? एकैछिन है, एकैछिन। ल यहाँ के भएको? ल देखिरहेछ होइन? ल भनौँ त यहाँ माइनस कति भयो त? यहाँ हेरौँ त माइनस कति छ त? यहाँ माइनस कति त? कहाँ थियो हामी? ए यसलाई हेरौँ त यता ल्याएपछि यो कति भयो त? 113 एसपी इक्वल टु यति भयो। अब हेरौँ त यहाँ त हामी निकाल्न सक्छौँ नि त। ओर के त एसपी इक्वल टु कति भयो? रु कति त? रु 4372100 बाई कति भयो त? 113। ल भनौँ त एसपी इक्वल टु रु कति आयो त? भन्नुहोस् त एसपी इक्वल टु कति आउँछ त? बोल्नुहोस् एकजना।
38691।
38
691।
691
.15।
.15
15044।
ल भयो, पोइन्ट पछि एउटा मात्रै लिउँ है, पोइन्ट पछि धेरै लिनु पर्दैन, एउटा मात्रै लिउँ। भनेपछि हेरौँ त Therefore हेरौँ त, यसमा हामीलाई एसपी निकाल्नु भनेको छ त कतै? भनौँ त, यसमा कतै एसपी निकाल्नु भनेको छ त? छैन। तर पनि हामी एसपी निकाल्यौँ। किन निकाल्यौँ? किनकि हामीलाई चाहिन्छ। अब हेरौँ त, एसपी आयो भने हामी एमपी निकाल्न सक्छौँ कि सक्दैनौँ? हेरौँ त, एसपी आयो भने हामी एमपी निकाल्न सक्छौँ। त एमपी भनेको के हो त? अङ्कित के त? मूल्य। अङ्कित मूल्य भनेको के त? एमपी को फर्मुला के हुन्छ भनौँ त? एमपी को फर्मुला के भइहाल्छ त? एसपी प्लस के त? Discount amount. बेच्ने दाममा छुट जोड्यो भने, पसलेले जतिमा बेच्यो नि त्यसमा त्यो पसलेले दिएको छुट पैसा जोड्यो भने त्यसले मार्केट प्राइस कति भनेको थियो त्यति आउँछ है। भनेपछि हेरौँ त, हामीलाई एमपी निकाल्नु छ त एसपी त हामीसँग छ, रु कति छ त? 38691.15 प्लस हेरौँ त, डिस्काउन्ट अमाउन्ट छैन, डिस्काउन्ट पर्सेन्ट छ। त डिस्काउन्ट अमाउन्टको फर्मुला के भइहाल्छ? डिस्काउन्ट पर्सेन्ट अफ के त? एमपी। ल यहाँ भन्नुहोस् त तपाईँहरू, यो इक्वेसन बनाउनु पर्छ कि पर्दैन? भनौँ, पर्छ कि पर्दैन? छिटो भनौँ है।
पर्छ।
पर्छ। पर्छ भने हेरौँ त, पर्छ भने के भयो त?
छैन।
ओर के त? एमपी इक्वल टु यति भयो त। ओर हेरौँ त, एमपी is equal to के त? रु 38691.15 15 प्लस कति भयो त? डिस्काउन्ट पर्सेन्ट कति छ त हामीसँग? 14%। 14 बाई के त? 100 इन्टु के भयो त? एमपी भयो। भनेपछि हेरौँ त, यता मैले सल्भ गरिदिएँ है। हेरौँ त, यता सल्भ गरेँ भने ओर के भयो त? एमपी इक्वल टु कति त? यसलाई इन्टु गर्यो भने यो रु कति भइहाल्छ? 38691, पोइन्टलाई दुईटा जिरोले इन्टु गर्यो भने 15 भइहाल्छ। प्लस कति एमपी त? प्लस कति त? 14 एमपी। प्लस के त? 14 एमपी। भनेपछि हेरौँ त, ओर कति त? एमपी उता प्लस छ, यता आएपछि के भइहाल्छ? अब यो बाइकको तलमा कति गयो? 100। अब हेरौँ, ओर यता डिभाइडमा छ त यता मल्टिप्लाईमा आउँछ, 100 एमपी इक्वल टु रु कति त? 3869115 प्लस 14 एमपी। एमपीलाई यता ल्यायो भने के हुन्छ? 100 एमपी माइनस के त? 14 एमपी इक्वल टु रु कति भयो? 3869115। त ओर 100बाट यो 14 घट्यो भने 86 एमपी इक्वल टु रु कति त? 3869115। त देयरफोर हेरौँ त, एमपी इक्वल टु कति आयो त? रु कति आयो त? हेरौँ है, एमपी इक्वल टु रु कति आयो भनौँ त?
45,000.
रु कति आयो? ठ्याक्कै 45 आएको हो। यो कति? 3869115 बाई 86। त देयरफोर एमपी कति आयो त भनौँ त? रु कति आयो यहाँ लेख्नुहोस्। अब हेरौँ त, एमपी आयो भने हामी के त?
4
कति हो?
449 8।
4 4 8 9.70।
4 8
4 4 4 9 8 9।
44989 हो।
.70।
.27। ल लेखौँ यति। अब हेरौँ त, एमपी आयो भने डिस्काउन्ट अमाउन्ट पनि निकाल्न सकिन्छ र अर्को भ्याट अमाउन्ट। डिस्काउन्ट अमाउन्ट कसरी निकाल्ने त? MP minus SP. VAT amount कसरी निकाल्ने त? एसपी विथ के त? भ्याट माइनस के त? एसपी। अनि हेन्समा के गर्ने? सबै कुरा लेखिहाल्नुहोस् यहाँ। ल, यसलाई कम्प्लिट गर्नुहोस् त। अब अर्को क्लासतिर लाग्नुपर्छ मैले। ल, आज हामी 15 नम्बरसम्म गऱ्यौँ। अनि त्यो पिडिएफमा भएको 15 नम्बरसम्मको क्वेसन तपाईँहरूले कम्प्लिट गर्नु होला है। र हामी भोलि अब 17 नम्बरदेखि 16को, 15को भयो भने 16को उस्तै प्रश्न राखिएको छ र 17 नम्बरदेखि भोलि हामी कन्टिन्यू गर्छौँ। ल, आजको लागि यति नै राखौँ। सबैलाई शुभरात्रि है, गुड नाइट। ल, यो छिटो लेखिहाल्नुहोस्।